नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु यो अर्को नयाँ भिडियोमा तपाईँहरूसँग। आज चौकुने गाउँपालिका वडा नम्बर कति हो यो? वडा नम्बर 6 मा छु। मेरो अलिकति स्वास्थ्यमा समस्या भएको हुनाले मैले भिडियो बनाउन पाइराखेको थिइनँ। आवाज एकदमै न सुकिराखेको छ, रुगाखोकीसँगै लाग्दाखेरि अलिकति आवाज स्वर सुकिराखेको छ। म चाहिँ यहाँ वडा नम्बर 6 मा छु, चौकुने गुटुमा छु। देख्न सक्नुहुन्छ पछाडि यो हामीले यो एउटा मन्दिर बनेको छ, मन्दिरको पनि तपाईँहरूलाई भिडियो देखाउँ। अनि त्यहाँ चाहिँ तपाईँको जबद्यान पानीको राम्रो नुहाउने खाने पानी एकदमै पानी भएको ठाउँ हो यो। यो ठाउँमा पहिला अब हामीहरू आउँथ्यौँ होइन, पानी लिने खाने गरिन्थ्यो। आज पनि फेरि आउने मौका मिल्यो, म तपाईँहरूलाई पनि देखाइहालौँ भनेर तपाईँहरूलाई देखाउन गइरहेको छु। आउनुहोस्, यहाँको मन्दिर हेरौँ, निकै रमाइलो छ।
डोजरले खन्दा भगवान् भेटियो।
अब यहाँ यो मन्दिर कसरी भयो भन्ने कुरा छ होइन। अब यो बाटो खन्दै गर्दाखेरि यहाँ डोजरले खन्ने क्रममा मसँग यस विषयमा कुराकानी गर्ने एकजना यहाँको स्थानीय बासिन्दा पनि हुनुहुन्छ, म उहाँसँग पनि कुरा गरौँला। मलाई पनि अलिअलि थाहा थियो होइन। यो यहाँ एउटा ढुङ्गा निस्क्यो, यो ढुङ्गा तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर। यो ढुङ्गा चाहिँ यो बाटो खन्दै गर्दाखेरि यहीँ भेटिएको भएको हुनाले शिवजीको लिङ्ग हो भन्ने एउटा मान्यता दिएर यो ढुङ्गालाई साँची राखेर यहाँ मूर्तिहरू मन्दिर बनाइएको छ। निकै रमाइलो देख्न सक्नुहुन्छ यहाँनिर यो मूर्ति मन्दिर बस्नलाई व्यवस्था पनि गरिएको छ।
अहिलेको चाहिँ अहिलेको नयाँ।
अनि साथमा यहाँनिर पानीको धारा जबद्यान मूल भन्ने गरिन्छ। निकै राम्रो ठाउँ छ यो पनि। अनि यता पारीको गाउँ चाहिँ भापर हो, भापर भन्छ, भाप्रा भन्छ। त माथि चौकुने डाँडा छ, चौकुने सिमेन्ट खानी देख्न सक्नुहुन्छ। माथिको सबै डाँडा चौकुनेको हो। यहाँ चाहिँ तपाईँको साल्म भन्ने ठाउँ पनि छ त्यहाँ। यो पुरै चौकुने सिमेन्ट खानी हो। विकास भएछ भने, सिमेन्ट खानी भएछ भने अझै रमाइलो राम्रो हुनेछ यो ठाउँ। धेरै समयपछि आउन पाइएको छ, खुसी लागेको छ। देख्न सक्नुहुन्छ यहाँ यो गोरुको मूर्ति भनौँ न, के भन्छ, भगवान् शिवको बाण होइन, जसरी राखिएको छ सेम हेर्दाखेरि दामी छ। अब यो यहाँ यो यही ढुङ्गा हो, यहाँ खोज्दाखेरि खन्दाखेरि यहाँ बाटो खन्दै गर्दाखेरि यो ढुङ्गा भेटिएको थियो। यहाँ शिवलिङ्ग छ, देख्न सक्नुहुन्छ। यहाँ शिवजीको मूर्ति देख्न सक्नुहुन्छ, निकै आकर्षक छ। यहाँ लेखिएको छ मूर्तिकार पुष्कल पौडेल, लगाम 2 सुर्खेत, मोबाइल नम्बर लेखिएको छ। स्थापना मिति 2069 9 महिना 12 गते यो स्थापना भएको मिति लेखिएको छ। मन्दिर हो यो। पछाडि कस्तो छ हेरौँ न, मन्दिरभित्र के छ त्यो तपाईँहरूलाई देखाउँछु म तपाईँहरूलाई। यहाँनिर छेउमा खोला बगिराखेको छ। के छ यहाँभित्र, के छ, मूर्ति छ, थाहा छैन है, म त पहिलोचोटि आएको, त्यही पनि हेरौँ न भित्र मूर्ति फोटोहरू राखेको छ। यस्तो छ यहाँको अवस्था, यस्तो छ। यो बस्ने ठाउँ चाहिँ म तपाईँहरूलाई जबद्यानको धारो पनि देखाउँछु त्यहाँ गएर पनि। त्यहाँको पानी पनि निकै स्वादिष्ट पानी छ, निकै राम्रो ठाउँ, त्यो पनि तपाईँहरूलाई देखाउँछु। यो ढुङ्गा चाहिँ यहाँ भेटिएको थियो, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मेला पनि लाग्ने गर्छ, शिवजीको शिवरात्रि मेला हो, शिवरात्रि मेला लाग्ने गर्छ यहाँ मेला। अब ठिक छ, यहाँको ठाउँ गाउँ हेर्ने हो भने रमाइलो छ। बिजुलीको लाइन माथि देख्न सक्नुहुन्छ। घन्टी बजाउनु त यहाँ, अरे ल बजाउँ, बम बम भोले।
अझै
यो मन्दिर यहाँ कसरी हुन पुग्यो भन्ने विषयमा कुराकानी गर्नको लागि यहाँको स्थानीय हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न गइरहेको छु।
बस्थ्यौँ।
बस्दा हुन्यो, मिल्यो।
हजुरको नाम चाहिँ?
मेरो नाम चाहिँ गोविन्द सुनार, चौकुने गाउँपालिका वडा नम्बर 6।
अनि यो मूर्ति कसरी हुन पुग्यो, यहाँ मन्दिर कसरी बनाइयो?
यो मन्दिर कसरी बन्यो भन्ने विषयमा के छ भने यो बाटो खन्दाखेरि यहाँ यो ढुङ्गा देखाउनु,
यहाँको बाटो यो बाटो कहाँ जाने बाटो हो?
यो बाटो चौकुने सिमेन्ट खानीमा पुग्ने, यो सालमा हुँदै चौकुने सिमेन्ट खानीमा पुग्ने बाटो हो। यो बाटो खन्दै गर्दाखेरि यो शिवजीको लिङ्ग भेटियो।
त्यो बाटो खन्दै गर्दा यो ढुङ्गा भेटियो।
त्यसरी चाहिँ यो शिवजीको लिङ्ग भेटिँदाखेरि यहाँ यो राखेर यसलाई पूजाआजा गरी शिवरात्रिमा बनाउँदाखेरि यो मन्दिरको चाहिँ स्थापना भएको हो।
यस्तो। ए, भनेपछि यहाँ मन्दिर मात्रै स्थापना छ, यहाँ पुजारी त छैन होइन?
पुजारी पनि हुन्छ। यो जस्तो शिवरात्रिमा पूजापाठ हुने, मेला लाग्ने, सम्पूर्ण हुने, भक्तजनहरू आउने भइरहेछ।
ए ठिक छ ल।
प्रत्येक वर्ष शिवरात्रिमा यहाँ मेला हुन्छ।
अनि यो ढुङ्गा शिवजीकै हो भन्ने कसरी चाहिँ यो अनुमान लगाइयो त यहाँ?
यो ढुङ्गा शिवजीकै हो भन्ने कसरी लगायो भने यहाँ शिवजीको लिङ्ग, शिवजीको छाप निशाना छ भन्ने भनाइ भयो। अब शिवजीको आकारमा बनेको लगभग छापमा बनेको ढुङ्गा छ भन्ने भएर त्यसरी चाहिँ यो मन्दिर भएको स्थापना भएको हो।
ल ठिक छ, हामी एकछिन अब जाउँ जबद्यानको त्यहाँ मूलसम्म। बाटो खन्दाखेरि यहाँ चाहिँ शिवजीको लिङ्ग भेटिएको भन्ने एउटा मान्यता राखेर त्यो ढुङ्गा भेटियो र त्यसपछि त्यो ढुङ्गालाई चाहिँ शिवजीको एउटा नाम दिएर लिङ्गको आकार जस्तो लागेर अनि यो त शिवजीकै हो है भनेर चाहिँ त्यो ढुङ्गालाई साँची राखेर यहाँ मूर्ति र मन्दिर बनाइयो। निकै खुसी लाग्यो। यो चाहिँ हाम्रो चौकुनेको गुटुमा पर्छ। तपाईँहरू पनि आउनुहोला, निकै रमाइलो छ यहाँको ठाउँ। हामी एकछिन जबद्यानको पानीसम्म पनि जान्छौँ, यहाँ नजिकै भएको हुनाले देखाइहालौँ। यो पनि निकै राम्रो ठाउँ छ। यहाँ देख्न सक्नुहुन्छ सिम धानहरू काटिसक्नु भएको छ, सिम हो। यहाँ चाहिँ पानी बाह्रै मास यस्तै भइरहेको छ, धान लगाउने गरिन्छ। पहिला पहिला हामी अलि सानो सानो हुँदा चाहिँ यहाँ आउने पानी सानी लगेर जाने गर्थ्यौँ। यो पनि मूल धेरै पहिलादेखि नै यहाँ पानी एकदमै राम्रो पानी आउँछ, स्वच्छ पानी आउँछ, मिठो पानी आउँछ, चिसो पानी आउँछ। त्यो भएकोले यहाँ पहिला चाहिँ अलि धारा मात्रै थियो, अहिले चाहिँ यहाँ यसलाई अझै राम्रो बनाइएको छ र केही समय पहिला बनाएको भएर यो केही बिग्रिया पनि छ। देख्न सक्नुहुन्छ यहाँ धारो छ, यो तपाईँको यता पनि छ धारो, यहाँ तिनवटा धारो छ। अब यतातिर लेडिज जेन्ट्सलाई नुहाउनको लागि पनि सुविधा छ। यसको मूल चाहिँ नजिकै छ, केही धेरै टाढा छैन, नजिकै यो रुखबाट, यो सिमलको रुख र यतातिरको बिचबाट पानी आउँछ यहाँ। तपाईँहरूलाई हामीले यहाँको भिडियो देखायो, निकै रमाइलो छ। पानी चाहिँ खानुपर्छ यार यहाँ आइसकेपछि। यो धारो, यहाँको जगदानको धारो र त्यो मूर्ति, त्यो मन्दिर यो नजिकै छ। यो तपाईँ देख्न सक्नुहुन्छ मन्दिर हो र यो तपाईँको धारा हो, नजिक आसपासमा छ। त्यहाँ मान्छेहरू आउँछन् र यहाँ पनि पानी खानुहुन्छ। यहाँको पानी धेरै ठाउँमा लगेर गइन्छ, खाइन्छ, पानी खानुपर्छ। निकै मजाको छ पानी, एकदम स्वच्छ पानी छ। तपाईँहरू पनि आउनुभएछ भने खानु होला। ठिक छ, बाँकी तपाईँहरूसँग अर्को भिडियोमा हामी भेट्नेछौँ। यो भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। हस्, नमस्ते।